सम्पूर्णमा नमस्कार। म हजुरलाई कागतीको अचार बनाउन गइरहेको छु। कागतीको अचार कसरी बनाउने हैछ त भिडियो अन्तिमसम्म हेर्नुहोस्। म अब कागती छान्न छु। कागती 2 किलो कागती लिएको छु मैले। कागती पहिला सरसर्ती छान्नु, राम्रो कागतीको अचार बनाउनको लागि कागती सरसर्ती छानेर पखालेर छान्नु। म कागतीको अचार बनाउनको लागि हजुरहरूलाई यो छानेको कागती छानेर मैले 2 किलो कागती छानेर यता ल्याइसकेको छु। मैले नराम्रो जति कागती फालिदिइसकेँ, राम्रो राम्रो कागती छानेर अब म पखाल्न गइरहेको छु कागतीलाई। म अब कागती धुन गइरहेको छु। अहिले मैले राम्रो राम्रो कागती नराम्रो जति फ्याँकिदिएँ, राम्रो राम्रो कागती यहाँ धुनको लागि धारा खोलेर म छलछल्दै पखाउँदैछु। यो क्लियर गराउनुपर्छ कागती प्रयोग गर्नको लागि। म यो कागती पखाल्दैछु। यसरी ल्याएर छानेर सफा गराएर कागती धोएर म अब काट्नको लागि राम्रोसँग पखाल्दैछु। पखालिसकेको कागती मैले यता सफा गरेर राखेको भाँडोमा राख्दैछु। सफासँग धोएको कागती म यसरी यहाँ काट्दैछु। कागती हजुरले कि आफ्नो तरिकाले काट्न सक्नुहुन्छ, कसरी हजुरलाई मनपर्छ। मैले यसरी काट्दै यो बिया फाल्दै यता राख्दै गरेको छु है। कागती यो अचार बनाउनु हो। भिडियो अन्तिमसम्म हेर्नुहोला कसरी हैछ बनाउने भनेर। यो कागतीको लागि यो बिया चाहिँ फाल्नुपर्छ। ल हेर्नु, यस्तो बिया हुन्छ। यो बिया चाहिँ यस्तो हुन्छ। यो बिया कागतीको यो बिया चाहिँ निकालेर साइड लगाउनुपर्छ। काट्दै यहाँ राख्दै गरेको छु मैले। ल हेर्नु, मैले कागती काटेर मैले यति बनाइसकेको छु। मैले धोएँ, धोएर मैले सरसर्दै यसरी काटिरहेको छु। यसरी काट्दै बिया निकाल्दै यता राख्दै गरेर मैले हजुरहरूलाई भिडियो देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कागतीको सम्पूर्ण जानकारी पाउनुहुन्छ यही भिडियो मार्फतबाट हजुरले। ल हेर्नु, काट्दै यो बिया हुन्छ, यो बिया फाल्दै। ठुलो भए 8 पिस पनि बनाउन सक्नुहुन्छ, सानो भए 4 पिस र अझै सानो भए 2 पिस मात्रै पनि बनाउन सक्नुहुन्छ। हजुरहरूको कागती कस्तो छ त्यही अनुसारले हजुरहरूले काट्न सक्नुहुन्छ। कागती मैले यति सरसर्ती कागती काटिरहेको छु। हजुरहरूले भिडियो राम्रोसँग हेर्नुहोला। कागती यहाँ यति भइसकेको छ। मेरो 2 किलो 3 किलो कागती हो, बाटा भरिसकेको छ कागती। कागती काटेर लगभग लगभग अन्तिम चरणमा आइसकेको छु। कागती यसरी सुधार्दै बिया फाल्दै सफा गर्दै हात पनि धोएर सफा गर्नुपर्छ कागतीको लागि। मैले यसरी काटेर सम्पूर्ण कागती सकिसकेँ। मैले अब अचार मोड्नको लागि मैले कागती बाटोमा, सानो बाटोमा मोड्न, यसमा सम्पूर्ण नुनहरू स्वादहरू लाग्दैन भनेर मैले ठुलो बाटोमा खन्याएको छु। ल हेर्नु, कागती यति भयो। अब यो कागतीमा मैले स्वाद अनुसारको सम्पूर्ण जिरा पिरा नुनहरू हाल्नेछु। को लागि म पहिला ग्यास खोलेँ। ग्यास खोलेर म यो तावा बसालेँ। तावा बसालेर यहाँ जिरा हाल्दैछु। मैले जिरा हालेर म चलाउँदैछु। जिरा कागती कति छ त्यही अनुसारको स्वाद अनुसारको जिरा हाल्नुपर्छ। जिरालाई सरसर्तै भुट्दैछु मैले। जिरालाई सर तातो तातो बनाएको किन भन्दाको लागि यो पिस्न सजिलोको लागि पनि तातो बनाएको हुन्छ। यो तातो नभए पनि पिस्न गाह्रो हुन्छ, तातो भए पनि पिस्न सजिलो हुन्छ भनेर म जिरा भुट्दैछु। अब जिरा रातो रातो हुन थालिसकेको छ। धेरै तताउनु हुँदैन यो, फेरि यसको स्वाद आउँदैन। यो पिस्नको लागि सजिलो हुन्छ भनेर मात्रै यो तताएको। अब यसलाई उतार्नुपर्छ। मैले यहाँ उतारेको छु। खुर्सानी भुट्नको लागि म तावा बसाल्दैछु। यो पनि पिस्नको लागि स्वाद अनुसारको खुर्सानी आफूले पिसेर राख्नुपर्छ कागतीको लागि। म फेरि कागती तताउँदैछु।
भिडियो अन्तिमसम्म हेर्नुहोला, पुरा जानकारी हजुरलाई म दिनेछु। कागती कसरी बनाउने छ त कागतीको अचार बनाउने। कागतीको लागि खुर्सानी तयार भइसक्यो। मैले यहाँ हेर्नु, यहाँ खुर्सानी मैले फेरि तोरी पनि चाहियो। तोरी आवश्यक अनुसारको तोरी सर तताउनु पर्यो। हामीलाई पिस्नको लागि सजिलोको लागि मात्रै तोरी ततायो, तर तोरी नपिसिन्छ भने तोरी नतताए पनि हुन्छ। हामीले सर तोरी ततायौँ। तोरी यहाँ तात्दैछ। तोरी तातिसक्यो। तोरी तातेर मैले यहाँ पिनबाट थालमा राखिसकेँ। अब यो तोरी पनि तयारी भइसक्यो हाम्रो लागि। अब हामीले सम्पूर्ण मिठा सोपहरू पनि यसरी हामीले पिस्दैछौँ। अब मिठा सोप जसरी हामीले खुर्सानी ततायौँ, जिरा ततायौँ, मिठा सोप पनि यसरी तताउँदैछौँ। यो तातेर तयारी भइसक्यो। मिठा सोप पनि यहाँ तयारी भइसक्यो तातेर। आएको तोरी म पिस्न यहाँ गइरहेको छु। यसको लागि मिक्सचर पनि प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले, तर मैले स्वादको लागि भनेर मैले ढुङ्गोमा चाहिँ, असली ढुङ्गोमा चाहिँ मेरो आफैले पिसिरहेको छु। हजुरहरूले सजिलोको लागि मिक्सचर पनि प्रयोग गरेर सुविधा लिन सक्नुहुन्छ, तर स्वादको लागि भनेर मैले आफै ढुङ्गामा सरसर पिसिरहेको छु। तोरी आफूले स्वाद अनुसारको कति कागती लिनुभयो, मैले 2 किलो कागतीको अचार बनाउन गइरहेको छु। कागती कति छ त्यही अनुसारको स्वाद अनुसारको तोरी भुटेर पिस्न सक्नुहुन्छ हजुरहरूले। बलै लाउनु पर्ने रहेछ हो मिक्सचर नभएर ढुङ्गामा। मैले तोरी पिस्दैछु। कागतीको लागि अहिले पिसेको तोरी तयारी भइसक्यो। तयारी भएर म यहाँ उठाइसकेँ। मैले स्वाद आउँछ भनेर ढुङ्गामा नै हात प्रयोग गरेर आफै पिसेको छु तोरी। ल हेर्नु, पिसेको तोरी। अब ढुङ्गोमा अहिले मैले तोरी पिसेँ। अब ढुङ्गोमा फेरि मैले जिरा, अहिले तताएको जिरा पिस्न गइरहेको छु। मैले भने मिक्सचर पनि प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले, तर मैले मिठोको लागि मैले आफै ढुङ्गामा प्रयोग गरिरहेको छु। अहिले तताएको जिरा पिसिरहेको छु। मैले जिरा पिसिरहेको छु। अहिले पिसेको जिरा यो तयारी भइसक्यो। अब मैले उठाउँदैछु जिरा। यो कागतीको लागि मैले भुटेर पिसेको जिरा मैले यसै गरी फेरि खुर्सानी पिस्न गइरहेको छु। अहिले मैले तताएर राखेको खुर्सानी। खुर्सानी त भातै पिरो हुने रहेछ हौ। आइरहेको छ। अहिले खाँदा कस्तो स्वाद आउँछ होला, यो स्वादको लागि हजुरहरूले पनि पुरा भिडियो हेर्नु होला। मैले सरसर अहिले पिसेको खुर्सानी यहाँ तयारी भइसक्यो। मैले उठाइसकेँ खुर्सानी। यो खुर्सानी फेरि हातले उठाउँदा पिरो हुन्छ भनेर मैले चम्चा प्रयोग गरेको छु खुर्सानीको लागि। मैले अहिले तावामा तताएर खुर्सानी पिसेको यो खुर्सानी तयार भइसक्यो। मैले अहिले जिरा मसला पिसेको यो तयारी भइसक्यो। मिठा सोपहरू तयारी भइसकेको छ। यसको लागि मैले तोरी पनि प्रयोग गरेको छु। तोरी तयारी भइसकेको छ। तोरी, जिरा, मिठा सोप, खुर्सानी आवश्यक अनुसारको नुनहरू, तेल। यसको लागि चाहिँ यो तोरीको तेल राम्रो मानिन्छ खानको लागि, अचारमा पराउनको लागि। बेसार मैले बट्टाहरू राख्नको लागि सम्पूर्ण बट्टाहरू माझेर सफा गरेर त्यहाँ राखिसकेको छु। अब हेर्नुहोस्, यहाँ अचार बनाउनको लागि मैले पखाली, धोई पखाली अर्सालेर सबै गरेर यहाँ सफा गरेर काटेर दुईवटा, चारवटा, आठवटा सानो कस्तो छ कागती त्यही अनुसारको मैले काटिसकेको छु कागती। अब कागतीको लागि मैले जिरा, मिठा सोपहरू स्वादअनुसार सम्पूर्ण पिसेर राखेको म राख्दैछु। यसको लागि तोरी, भुटेर राखेको तोरीहरू म राख्दैछु। यसको लागि खुर्सानी, भुटेर राखेको खुर्सानीहरू राख्दैछु। मैले स्वाद अनुसारको नुन राख्दैछु। हजुरले नि स्वाद अनुसारको आफूलाई कति चाहिएको छ स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। आवश्यकको लागि मैले तोरीको तेल, यो प्योर तोरी हो, तोरीको तेल राख्दैछु। नुन भयो, तेल भयो, मैले अब बेसार राख्दैछु। बेसार माथिबाट सर्र हाल्दैछु बेसार। ल हेर्नु, मैले सम्पूर्ण राखिसकेँ। नुन, तेल, बेसार, सोप, मिठा सोप, जिरा, खुर्सानी सम्पूर्ण मैले पिसेर यहाँ मैले यो भित्रभित्र नि लाओस्, खानको लागि स्वाद होस् भनेर मैले हात सफा गरेर मेरो हातले सरसर्तै मैले मुछ्दैछु। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले अचार तयारी अब बन्न लागिसकेको छ। अब यो यसमा भित्रभित्र लाओस् भनेर, यसको लागि भित्रभित्र लाओस् भनेर मैले हातले फोक्याउँदै मेरो हातले मजासँग मिच्दैछु। यसरी फोक्याएर भित्रभित्र हाल्नुभयो भने पनि यो यसको लागि नुन, तेल, जिरा, मसला सम्पूर्ण स्वाद हुन्छ। मैले दुईटा हातले मोल्दैछु। ल हेर्नु, स्वाद आउँछ र भित्रभित्र नुन, जिरा सम्पूर्ण पस्छ भनेर मुसिरहेको छु। यसको लागि बट्टाहरू पहिले पखाली धोइ गरेर पुछेर पानी नहोस् भनेर सफा गरेर बट्टाहरू तयारी गर्नुपर्छ। मैले बट्टा पनि तयारी गरिसकेको छु। मैले मुसेर यहाँ राम्रोसँग ल हेर्नु, यस्तो भइसक्यो। ल हेर्नु, हाम्रो नुन, तेल, जिरा, मसला सम्पूर्ण भित्र पसेर स्वादिष्ट भइसकेको छ। मैले अझै राम्रोसँग मोल्दैछु। कागतीको भित्रभित्र नुनहरू जाओस् भनेर नुन हजुरले आवश्यक अनुसार हाल्न सक्नुहुन्छ। कागती अमिलो भएको हुनाले कागतीलाई अलि बढी नुन पनि चाहिन्छ है। यो धेरै आफैमा अमिलो हुन्छ। मैले मोलिरहेको छु किन भन्दा यो भित्रभित्र जाओस् भनेर। ल हेर्नु त, मोलेर यो मैले सबै राम्रोसँग सफा गरिसकेँ। ल हेर्नु, मोलेर मैले सबै सम्पूर्ण चिजहरू राखेर मोलेर मैले यस्तो बनाइसकेँ कागती। सबै यो भित्रभित्र पसेको छ कागतीमा। नुन, जिरा, अमिलो, मर मसला, बेसारहरू सबै राखेर भित्रभित्र पुगेको छ। हेर्नु, मैले अब यसलाई सरसर्तै बट्टामा राख्छु। तयारी भइसक्यो। अचारमा नुन तेल कस्तो लाग्यो लागेन भने मैले एउटा टेस्ट गर्दैछु। मिठो छ, सबै लागेको रहेछ। हजुरहरू पनि अचार खानको लागि आउन सक्नुहुन्छ। यस्तो मिठो छ। मलाई माइतबाट पठाइदिनु भएको मेरो बुवा, आमा, दाई, भाउजूले, उहाँहरूलाई विशेष धन्यवाद। र मेरो साथी आउँदै हुनुहुन्थ्यो काठमाडौँ, मेरो साथीले ल्याइदिनु भएको र मैले अचार बनाएर हजुरहरूलाई पनि देखाएँ। खानको लागि तयारी भइसकेको छ, हजुरहरू सम्पूर्ण आउनुहोला। कागती मोलेर सम्पूर्ण भित्रभित्र नुन तेल लागिसक्यो। अब हजुरहरूले चाहे अनुसारको अचार बनिसक्यो। ल हेर्नु, अब अचार तयारी भयो। मैले हात धेरै पिरो हुन्छ कि भनेर मैले डाबुले सरसर्तै बट्टामा राख्न सुरु गरिसकेँ।
ल हेर्नु, मैले बट्टामा राखेर सरसर्तै तयारी भइसकेको अचार यसमा राखेको छु। ल हेर्नु, यति भयो अचार। यो राख्दै खान योग्य भइसक्यो अचार। हजुरहरूले चाहनुभयो भने आजै खान पनि सक्नुहुन्छ, तर 2-3 दिन घाममा सुकाएर राखेर फेरि प्रयोग गर्न पनि सक्नुहुन्छ। यो एक वर्षसम्मको लागि नबिग्रने तरिकाले बनाएर राखेको छु अचार। ल हेर्नु, मैले अचार सरसर्ती बट्टामा हालेर यति बट्टामा अचार मैले तयारी गरिसकेको छु। भाँडो सबै रित्याएर मैले 4वटा बट्टामा अचार तयारी भइसक्यो। यो अचार खान योग्य त भइसक्यो, तर 1-2 दिन राखेर 2 दिन घाममा सुकाएर बट्टाहरूबाट सबै घामको तातो पाएर खान पनि हुन्छ। यो एक वर्षको लागि खानको लागि योग्य भयो यो अचार। तर यो अचार तयारी भयो, यो कागतीको अचार खान योग्य भयो। हजुरहरूले बजारबाट ल्याएर पखालेर सम्पूर्ण तयारी गर्न सक्नुहुन्छ। मलाई मेरो माइतबाट मेरो दाइ बुवा आमा दाइ भाउजूले पठाइदिनु भएको थियो। आज मात्रै मैले यसको लागि खान तयारी अचार बनाइसकेँ। अचार खानको लागि हजुरहरू पनि आउनुहोला। विशेष मेरो बुवा आमा दाइ भाउजूलाई धन्यवाद दिन चाहन्छु। उहाँले पठाएर मैले मिठो अचार बनाइसकेँ कागतीको। भिडियो अन्तिम समय हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद छ। यस्तै मिठो अचार बनाएर हजुरहरूले नि खान सक्नुहुन्छ। यस्तै नयाँ भिडियोको लागि एक सब्सक्राइब लाइक गरिदिनु होला। सम्पूर्णमा नमस्कार।